छैन, चाल छैन, जाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डुल्छ। आसपातोलाई ढुक्क देख्छु, लक्ष्य पनि मस्त, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा। बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी क्रिम पाउडर दली। गरी खान्छु भन्नेलाई गरी खान दिन्न, निमुखा र हँसाएको सधैँ मन खिन्न। नहुन्जेल हजुर हजुर भएपछि बागे, धर्म गर्छु भन्नेले नै पापको सीमा नाघे। हुँदा पनि सुख छैन, नहुँदा नि दुःख, कसलाई होला यो संसारमा निर्धक्क र ढुक्क, ढुक्क, ढुक्क।
दिदी, बारी पन्साएर सिध्याउनुभयो? अनि बारी खन्ने ठेकालाई कहिले बोलाउनुभयो त?
सक्यो बारी पन्साएर। माथिको कुमार दाइलाई भनेको थिएँ, भोलि निधो दिन्छु भन्नुभएको छ।
नमस्ते दुर्गा बजै।
नमस्ते। ए, नानी पो आउनुभएको? आउनुहोस् न, बस्नु।
अनि दुर्गा बजै, कस्तो छ तपाईँलाई अहिले?
अहिलेसम्म त ठिकै छ नानी।
पातल दिदीले भन्नुभएको हिजो बाटोमा लड्नुभयो अरे। के भएको त्यस्तो तपाईँलाई?
हो भने, बाटोमा हिँड्दा हिँड्दा त्यत्तिकै ढल्नुभयो भने।
पातल दिदीले बोलाउनुभयो, अनि म पनि दौडिएर गएँ, अनि हामी दुईजना भएर लिएर आएको उहाँलाई यहाँ।
ए, त्यस्तो केही पनि होइन नानी, रिङ्गट लागेछ, लडेछु। नानीहरूले ल्याइ पुऱ्याइदिनु भयो।
दिदीको कहिलेकाहीँ प्रेसर लो हुन्छ, त्यही भएर ढल्नुहुन्छ।
यसरी सधैँ चक्कर लाएर लड्ने भएपछि आफ्नो स्वास्थ्यको ख्याल त गर्नु पर्यो नि दुर्गा बजै।
यस्तो आत्तिनै पर्ने कुरा त के नै छ र नानी, यस्ता सानातिना कुरा त भइराख्छन्।
दिदीलाई जति भने पनि मान्नुहुन्न, पिर र चिन्ता मात्र लिइरहनुहुन्छ, खाना पनि राम्रोसँग खानुहुन्न, त्यही भएर प्रेसर लो भइरहन्छ।
तै पनि त्यसै पिर गर्नुहुन्छ, त्यसै ठिक भइहाल्छ नि।
त्यही त भने, बिस्तारै मिलिहाल्छ सबै कुरो, पिर गरेर मात्रै हुन्छ र?
अब तपाईँ धेरै पिर र चिन्ता नलिनुहोस् दुर्गा बजै, अब तपाईँ चाँडै ठिक हुनुपर्छ। पढ कक्षा बन्द भएको पनि धेरै भइसक्यो, अब फेरि चाँडै नै सुरु गर्नुपर्छ।
ए नानी, म ठिक छु, म आइहाल्छु नि। बरु कहिलेदेखि सुरु गर्ने भन्नुहोस् न।
तपाईँ पहिला ठिक त हुनुहोस् न, अनि सुरु गरौँला नि। अहिलेलाई म जान्छु।
ल दुर्गा बजै, हामी पनि जान्छौँ है।
ल ल, हामी पनि जान्छौँ, चिन्ता गर्नु पर्दैन, राम्रोसँग आरामले बसे हुन्छ है।
हुन्छ।
भात पोलिसक्यो।
के? बत्ती नदिनु है।
छिटो समाउनु न, हात पोलिसक्यो।
ए, अब सुत्ने बेला दुध खान्छु त, मेरो दुध खाने बानी नै छैन। के भने तिमीले? राखिदेऊ त्यहाँ दुध। आऊ छिटो सुत, म किताब पनि पढ्दिनँ ल। ल, आऊ। बेर भइसक्यो, के दुध खाइरहनु? यत्रो दुध आधी गर्ने है। ओहो। ल, अलिकति खाऊ तिमी, म यत्रो खान सक्दिनँ। हत्तेरी, यस्तो पोल्ने बनाएर ल्याएछ। ल, छोडे छोडे, त्यो नखाएर हुन्छ, सुत आऊ। ए, बेर भइसक्यो।
पर्खनु न एकछिन त।
ल, ल, सुत ल। ओर, ओर, ओर। भैँसला खोइ छैन, ए, तेरि भैँसला आएको छ नि।
भइसक्यो।
आमा, आमा, नरुनुहोस् अब हामी आइपुग्यौँ, पिर नगर्नुहोस्।
त्यही त आमा, हामी पनि धन्न बाँचेर आयौँ। धराधरी रुनी बसेको थियो।
शनिबार पनि कोठामा नबसेर तिमीहरू किन बाहिर निस्केको त? धन्न भगवान्ले तिमीहरूलाई बचाएछन्।
मैले त नजाउँ भनेको त हो नि, उसले जाउँ जाउँ भनी उसको केटा आउने रहेछ र पो अनि।
के रे के रे?
पहिलाको बानी तिमीहरूको अझै गएको रहन्छ, सधैँको कुकुर र बिरालो जस्तो। कसरी मिलेर बसेको होला हौ त्यो सहरमा?
मिलेर बसेको छौँ कि के गरेर बसेको के थाहा आमा तपाईँलाई। जम्मा 4 घन्टा त भेट हुन्छ, सुत्नु कि झगडा गर्नु।
त्यति रातिसम्म किन बाहिर नि तिमीहरू? के काम छ त्यस्तो तिमीहरूको?
ल भयो आमा, भित्र जाउँ, भोक लागिसक्यो, केही खानेकुरा।
ए ल त है, तिमीहरूलाई भोक लागिसक्यो नि, ल हिँड हिँड ल।
ठिक्क भयो त त्यस्तो सेसन काजीलाई। मेरो घर बर्बाद पार्ने त्यही हो, मलाई कोही चाहिँदैन भन्थ्यो, अहिले देख्यो नि त्यसले।
के भन्नुभएको दाइ तपाईँले? त्यो छेसिन काजीलाई मात्रै हो र? आज यो दुःख सारा नेपालीलाई परेको छ, हो कि होइन कन्तुरे दाइ?
हो त, मेरो बाउको ससुराली, मेरो मामा घर सबैलाई सखा पारेको छ त।
तेरो मामा घर बाउको ससुराली कहाँ हो त ल भन् त?
तिम्रो बाउको ससुराली र तिम्रो माम घर त सिन्धुपाल्चोक, ससुराली छोराको माम घर त कहाँ हो नि, गोर्खा?
होला होला, क्यामेरा पर्ने त्यो सबै कन्तुरे दाइको परिवारको पर्यो होला। नुवाकोट चाहिँ उहाँको श्रीमतीको मामा घर पर्यो होला कि कसो कन्तुरे दाइ?
भयो भयो, तिमीहरूको बोल्ने पालो सिद्धियो, अब म बोलाउँ। मेरो छोराको बिहाको कुरा चलेको चाहिँ दोलखामा हो।
के कुरो चलेको छोराको बिहाको?
होला होला कन्तुरे दाइ, यस्तो केन्द्रबिन्दु पर्ने ठाउँ सब तपाईँकै होला। यस्तो ठाउँ हामीलाई चाहिएन, तपाईँ नै लिनुहोस्। जाऊँ।
चाहिँदैन हामीलाई।
चाहिन्छ भने पनि पाउँदैन।
किन एक्लै फताउँदै रहनु भएको हो? कि भित्र कोही छ?
होइन, किन नबोल्नु भएको? कि हामीलाई देखेर हो? अनि उहाँको नाम के हो नि? ए जे भए पनि आमै भनिदिन्छु ढुक्कै भएर।
होइन, किल्टी छ भने तपाईँ किन नबोल्नु भएको हो? हामी भुइँचालो ल्याउने मान्छे होइनौँ।
त्यही त, कति नै हामी भुइँचालो ल्याउने मान्छे जस्तो गरेर हामीसँग नबोल्नु भएको होला। हामी भुइँचालो सुइँचालो ल्याउने मान्छे होइनौँ, हामी त तपाईँहरूलाई समस्याको समाधान गर्न आएका मान्छे हौँ, होइन?
होइन होइन, मलाई अलिकति टेन्सन भएको छ।
टेन्सन के भयो? तपाईँको घर पनि भत्केको छ र?
हामी सम्बन्धित ठाउँबाट यही भत्केका घरहरू, संरचनाहरू के कस्तो छ भनेर हामी सम्बन्धित ठाउँमा पुर्याउनेछौँ। त्यही भएर हजुरको गाउँमा हामी आएको।
पसल त राम्रै छ, खै कतै पनि चर्केको ओरेको छैन। तपाईँको पसल र घर छुट्टै छुट्टै हो र?
पसल र घर एउटै हो, मेरो केही भएको छैन, म त ढुक्क छु। तर
अनि के को टेन्सन भन्नुभएको त? पसलमा मान्छे नआएर हो?
बिचरा मान्छे पनि कसरी आउन्? यत्रो विनाशकारी भूकम्पले सबै घरहरू लडाएको छ, मान्छेहरू सामान निकाल्दै होलान्, अनि चिया खान पनि को नै आउँछ र?
त्यही त, हजुरलाई मान्छे नआएर टेन्सन भएको हो त।
हजुरहरू पनि नबुझिकन के के भन्नुहुन्छ? म पनि मान्छे नै हो नि।
बिचरा गाउँलेहरू नआएर हो र? तपाईँहरू आउनुभन्दा पहिल्यै यहाँ अरू मान्छे आएर मलाई के के टेन्सन दिएर गए, त्यही भएर हो।
त्यही त।
होइन, छोडिदिनुहोस् केल्ली साहुनी यस्ता कुराहरू, जे हुनु भइसक्यो। अब यस गाउँमा हामी पनि यसो निरीक्षण गर्न आएका छौँ, बरु कसैलाई समस्या परेको छ कि गाउँघरमा, यसो हामीलाई देखाइदिनुहोस् न।
ए भइहाल्छ नि, ल हिँड्नुहोस् त, ल हिँड्नुहोस्। ओ नमस्ते।
नमस्ते।
के गरी बसेको यस्तै फोहोरै फोहोर ठाउँमा?
अन्त नानी, यो एउटा भएको घर पनि भैँचालाले भत्काइदिइहाल्यो। भित्र पस्न सकेका छैन, बाहिर छाप्रो बनाउनु पनि सकेका छैन। यही फोहोर ठाउँमा पनि नबसेर कहाँ जाउँ त बा म?
किन यत्रो राहत आएको छ, तपाईँले राहत पाउनु भएन? तपाईँले तपाईँको सरकारले दिएन?
दिया छैन नानी, कहाँ पाइन्छ, कसरी पाइन्छ केही थाहा छैन। ल न नानी, कसरी पाइन्छ मलाई सहयोग गरिदिनुहोस् न।
त्यसो भए म तपाईँलाई लिएर जान्छु, तपाईँ मसँग जानुहुन्छ?
जान्छु नानी, म जान्छु।
हाय, त्यसो भए तपाईँको गाविस नगरपालिका गएर तपाईँको बायोडाटा लिएर आउँछु, अनि तपाईँलाई लान्छु, ठिक छ? तपाईँ ढुक्क भएर बस्नुहोस्, अहिले म जान्छु, बाई।
के रहेछ र आफ्नो भन्ने? आफ्नो आफैले बनाएको घरले आफ्नै श्रीमतीहरू पनि पुरिदिए। सबै म मेरो मलाई भन्थे, अहिले साथमा कोही भएन। भगवान्ले चाहे भने एकछिनमा तेरो मेरो सबै छुट्टिएर लाँदो रहेछ। मलाई मात्र किन राखेको होला? मलाई पनि लगेको भए हुन्थ्यो नि।
बाजे नमस्ते। किन रोएर एक्लै बसिरहनु भएको छ त हजुर त?
के गर्नु र बाबु, यो सब मेरै कारणले गर्दा आज म यो अवस्था आइपुगेँ। मैले गर्दा।
मैले गर्दा? किन र तपाईँले गर्दा?
के यो विनाशकारी भूकम्प तपाईँले ल्याइदिनु भएको र?
नानी, मैले बोलाएर भैँचालो आउने भए मेरो दुई दुईटा श्रीमती सारा परिवार बाहिर निकालेर मात्रै भैँचालो बोलाउँथे बा। आज मेरो श्रीमतीहरू दुइटै घरले पुरिएका छन्, मैले निकाल्न सकेको छैन। मलाई सहयोग गर्ने कोही पनि भएनन् बा।
किन त मैले गर्दा भन्नुभएको?
बाजे, सबै परिवार यही घरले किचेर मरेका हुन्।
दुईटी श्रीमती सब यसैमा किचेर मरे, सहयोग गर्ने मान्छे कोही भएको छैनन् बाबु। एउटा भएको छोरो काठमाडौँमा पढाउन राखेको थिएँ, त्यो पनि मऱ्यो बाँच्यो केही थाहा छैन। लौ न बाबु, मरेको भए खबर पाऊ, बाँचेको भए त्यहाँ पुर्याइदिनुहोस् न बाबु।
हुन्छ बा, चिन्ता नलिनुहोस्। म हजुरको छोरा समक्ष म पुर्याउने धेरै कोसिस गर्नेछु बा, म पुर्याउनेछु हजुरलाई। त्यसमा ढुक्क हुनुहोस् तपाईँ।
होइन, यस्तो अवस्थामा केमा ढुक्क हुनुहोस् भन्नुभएको तपाईँले?
हजुर चाहिँ
नमस्ते, म ज्योति हुँ, यो गाउँको स्वयंसेविका।
हजुर ज्योति?